गरेर दुःख दुःख दिएको थियो। त्यस्तै हामी सबैलाई दुःख दिइसकेपछि अन्तिममा के भयो भनेदेखिलाई अब यो अति भयो, यो राजनीतिक बत्ती गयो, यसलाई ठिक ठाउँमा राख्नुपर्छ भने हामी चाहिँ एउटा चाहिँ हामीले गणतन्त्र जाने बाटोमा हामी आउँदै आयौँ। त्यसमा माओवादी आउनुभयो, त्यसमा सबै राष्ट्रिय अन्तर्राष्ट्रिय सबैको सहयोग थियो भन्नुहोस् न। अब त्यो सबैको सहयोग गरेर अन्तिममा हामी चाहिँ नि नेपालमा यो गणतन्त्र ल्याएका छौँ। गणतन्त्र भन्दाखेरि यो बहुदलीय व्यवस्थामा आधारित गणतन्त्र हो। लेख्नुभएको छ हाम्रो माझमा चोट लेखेर एउटा हामीलाई ठुलो अध्ययन गर्ने मौका दिनुभएको छ। यसको लागि उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यद्यपि मैले पुरा पढ्न त पाएन, तैपनि मैले केही कुराहरू चाहिँ मैले पढ्ने मौका पाएँ। यसको लागि पनि वास्तवमा मेरो विषयमा त पढ्ने नै भएँ मैले। विशेष।
जान्छन् गए र अहिले उहाँले विशेष गरी छेडाको कहिले न्याय पाउने भन्ने एउटा शीर्षक रहेछ। त्यो माओवादी जनयुद्धसँग त्यो परिवार जोडिएको थिएन, तर जहिले पनि सेनाले त्यही परिवारमाथि प्रहार गरेर धेरै ठुलो क्षति भएको छ। अहिले पनि त्यसलाई हामी शान्ति प्रक्रियामा आयौँ। अनि अब हिजो मात्रै यो टिआरसी विधेयक पनि प्रमाणित भएको छ, तर हामीले न्याय दिन सकेका छैनौँ त्यो परिवारलाई।
उहाँले लेख्ने, लेखिसकेपछि साथीहरूका बिचमा विमर्श गर्ने र विभिन्न समूहका मानिसहरूलाई एक आपसमा भेट गराउने गर्नुहुन्छ। उहाँको यसमा चाहिँ ठुलो एक्सपर्टिज छ र त्यो पत्रकार युवा हुँदै गर्दाखेरि जति बेला मलाई याद आउँछ, सुरेश आचार्य राई पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो, म डडेलधुरा शाखाको अध्यक्ष थिएँ पत्रकारको महासङ्घको। दीर्घजी कैलालीमा पत्रकार हुनुहुन्थ्यो। यो द्वन्द्वका बेलाको पत्रकारको फेरि याद आयो र सँगसँगै अछाम घटना पनि यसमा उल्लेख छ। नेपाल विद्यार्थी सङ्घको तर्फबाट भारतमा हरिद्वारमा कार्यक्रममा जाँदै गर्दाखेरि ठिक त्यही दिन हामी हरिद्वारमा थियौँ, अर्जुन सिंह केसी पनि हुनुहुन्थ्यो। त्यही बेला राति झिरझिर टिभीमा अलिकति अछाममा घटना घट्यो भन्ने मात्रै थाहा पायौँ, पिक्चर देखाएको थिएन। त्यस कारणले त्यो बेलाको याद आयो। म सर्वप्रथम द्वन्द्वका बेलाको पत्रकारिताका बारेमा थोरै भए पनि द्वन्द्व साहित्यलाई योगदान पुग्ने गरेर जुन पुस्तक प्रकाशन गर्नुभएको छ, यसका लागि म मित्र दीर्घ उपाध्यायजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु।
सहभागी भएकै कारण होला अहिले त्यो एक दशकको त्रासदी र पीडा जनताले बिर्सियोस् भन्न चाहन्छन् कि के हो? 25 वर्ष पुगेको नेपालीहरूलाई अहिले त्यो बेलाको कुनै पनि सम्झना छैन। 25 वर्ष पुगेका पत्रकार विद्यार्थीहरूलाई पनि स्कुलको पाठ्यक्रममा नेपालको इतिहासको त्यत्रो भयावह दशकलाई एउटा वाक्यमा सीमित राखिएको छ। हिंसा शब्द बारेमा त संसदमा हङ्गामा नै हुन्छ। त्यो लडाइँलाई हामीले सम्झेनौँ भने र सत्य र न्यायको प्रत्याभूति पीडितहरूलाई गराउन सकेनौँ भने बदलाको भाव उकुस मुकुस भएर जनतामा बस्छ र हिंसा फेरि दोहोरिने सम्भावना हुन्छ। लडाइँ सकियो, तर अहिले हामी नेपालीहरू अर्कै खालको लडाइँमा छौँ जस्तो लाग्छ मलाई। बिर्सिनेहरू अथवा बिर्सन चाहनेहरू र सम्झनेहरूको बिचमा। दीर्घज्यूको यो किताब द्वन्द्व पत्रकारिताको एक दशकले हामीलाई बिर्सन दिँदैन।